वन विभागको त्यो मुढाहरू चाहिँ अलिक टाइम लाग्छ।
दिएको हो।
ओहो।
शिलालेख भनेर त्यो शिलालेख भनेर हामीलाई पोइन्टेड गरेर बोलेर गाउनु भएको भए त अलिकति हुन्थ्यो होला।
हामी बारेमा आउनु पर्ने होइन, पछि चाहिँ थाहा भयो कि अनि हामी त सहयोग
हजुर। ए
पछि मात्रै
मात्र भनेर थोरै दिउँ,
हजुर।
आफ्नो इच्छा अनुसार
लास्टमा इच्छा अनुसार
हजुर।
दिनुभयो होइन?
दिउँ। लास्टमा त फेरि यो शिलालेख रहेछ, त्यो अब थाहा भएको हामी पनि बढी थप्ने चाहिँ थियौँ होला।
ए ओहो।
तर हाम्रो चाहिँ यस्तो शिलालेख यहाँ भयो, यहाँको लागि यति भयो, अर्कोको लागि पनि हामीले दिएको छौँ होइन।
हजुर हजुर।
र अर्को चाहिँ समग्र यो सचेत धरानीको मेम्बरहरूबाट चाहिँ फेरि अर्को पनि शिलालेख बनिन्छ क्या हजुर।
त्यसो गरेर आजबाट।
नगरे के नहुँदो रहेछ, के हुँदैन रहेछ भन्ने कुरो धराने जनताले बुझिदिन्छ क्या। त्यसको चाहिँ उत्तर जवाबदेही उनीहरू।
के अरे नभइकन यहाँ पस्नु नदिने भन्दै हुन्थ्यो। सक्नुहुन्छ सुन्दर घर देखिने एउटा घर टहरा जस्तो देखिने यो छानो भएको यो बस्ने फलैचा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ मुनिबाट यसरी हिँड्ने बाटोहरू बनाइएको छ। यति धेरै सुन्दर छ कि यसलाई होइन मान्छेहरूले यसो हेर्दा पनि कति आकर्षक देखिन्छ पारिबाटै। र धेरै मेहनत छ यहाँले उहाँले बनाउनु भएको यो टहराहरू चाहिँ मलाई पनि एकदमै मन परेको। यो टहराहरू छाना एउटा घर जस्तो देखिने तर बस्ने फलैचा भएको कारणले गर्दाखेरि चाहिँ साह्रै रमाइलो छ। र हाम्रो यहाँ दाइहरू सबैजना भएर खाजा खाँदै हुनुहुँदो रहेछ। यहाँ सहयोग केही छ होला सायद, म त्यहीतर्फ जाँदैछु। र यसरी काम हुँदै रहेछ। आज चाहिँ हाम्रो सचेत धरानीको र गार्डनमा पनि धेरै भिड रहेछ। र दाइ नमस्कार, तपाईँहरूको आज ओपनिङ के अरे नभइकन यहाँ पस्नु नदिने भन्दै हुन्थ्यो होइन, आज ओपनिङ जस्तै जस आज त्यति धेरै भिड छ होइन, के हो खासमा भनिदिनु न।
नमस्कार। ए आज ए होइन, आज चाहिँ यस्तो भएको, हाम्रोमा हाम्रो मेम्बर बहिनी 2 बजी काम गर्नु आएको थियो क्या।
हजुर।
2 बजी हामीसँग अब काम गर्छ नि हामी जस्तैहरूले गर्नु आउँदाखेरि नानी चाहिँ अब घरमा हेर्ने कोही नभएर दुईवटा नानी लिएर आएको थियो क्या यता यता।
हजुर हजुर
अनि उहाँहरू चाहिँ अब चिल्ड्रेन गार्डनमा गयो नि त। अब उसको मम्मी चाहिँ यहाँ काम गर्नु थाल्यो हामीसँग, मेम्बर है फेरि हाम्रो सचेतकै मेम्बर।
हजुर हजुर हजुर, सचेतकै मेम्बर। हजुर।
अनि काम गर्नु थाल्यो, नानीहरू चाहिँ अब त्यहीँ मानेन क्या, त्यहीँ खेल्ने हो भने। अनि त्यसपछि त्यहाँ अलिक नानीहरू रुन थाल्यो क्या, अरूको नानीहरू चाहिँ गेटमा। अनि म चाहिँ यो ढुङ्गा यहाँबाट बोक्दै थिएँ, सुनेँ नि त।
हजुर
अनि मेरोवाला हाम्रो एकराज दालाई अब ऊ माथि भएपछि रड्डी हुन्छ, खोलिदिनु भने कि खोल्दै भयो क्या, मारामारै भयो।
हजुर। ए ए त्यही त भनेको आज त यति धेरै भिड होइन, अघिदेखि देखिरहेको थिएँ र म त आज साँच्चै खोल्नु पो भइसक्यो भनेर के भनेको शनिबार।
खासै त्यो भयो, त्यो कारणले हो, नभए हामी खोल्नेवाला थिएन नि।
ए हजुर हजुर
अब बहिनी काम गर्नु आएकोलाई अब जाउँ भन्दा पनि त अप्ठ्यारो, फेरि उसले नानी फेरि हेरिदिन्थ्यो नि त, नानीले है त्यहाँ खेल्छ भने अब हामीले पनि रोक्नु भएन बरु।
हजुर
अनि त्यसपछि खेल्दै थियो, त्यहाँदेखि नानीहरू फर्किँदै गेटमा रुन थाल्यो क्या अरू नानीहरू।
हजुर हजुर।
त्यसपछि अब गार्जेनहरूले ल्याउँदै आउनु थाल्यो नि।
ए भोलि त बन्दै हुन्छ अनि अब 4-8 गते मात्रै हुन्छ।
भोलि बन्दै हुन्छ, 8 गते मात्र, शनिबार मात्र हुन्छ। भोलि चाहिँ भएन, हामी मूर्ति पनि ल्याउँछ होला यहाँको, ल्याएर राख्छ होला।
ए हजुर, भोलि मूर्ति लिनुहुन्छ कति बजे दाइ?
खै कति बजी हुन्छ तर भोलि नि मूर्ति चाहिँ हामी ल्याउँछ होला, ल्याइराख्छ होला।
ए
हामी 2-3 दिन अगाडि रङ लाउँछ।
ओ ए हजुर हजुर।
यो चाहिँ 2-3 दिन अगाडि मात्र कलर गर्छ होला,
ए भनेपछि कलरिङ बाँकी छ अब यहाँ।
बाँकी छ। होइन, अहिले गऱ्यो भने चाहिँ उयो हुन्छ भनेर
हजुर। र हजुर, र दाइ अब यहाँको कामहरू लगभग सकिसक्यो कि कसो, थोरै भनिदिनुहोस् न।
कलर गर्छ। हजुर,
यहाँको कामहरू अब सकिसक्यो कि के छ तपाईँहरूको?
हाम्रो यहाँ अब यो बाटो बन्दैछ होइन, अब निकै उ त्यो फिनिसिङ भइसक्यो।
हजुर।
अब बाँकीहरू चाहिँ उता भडेङहरू, बाँकी यो माथिकोहरू चाहिँ अलिअलि हाम्रो के छ, त्यो बाटो चाहिँ अलिक लामै लाग्दो रहेछ।
हजुर,
तिनीहरू चाहिँ हाम्रो हस्ताक्षर भए पनि भइरहन्छ, काम भइरहन्छ त्यो बाटोको।
भएपछि पनि काम गरिरह। ओहो।
यसको चाहिँ त्यहाँ हटहरू छ, त्यो यिनीहरू चाहिँ हट बसिसकेको हो, यो राख्नु बाँकी छ।
हजुर।
अनि चिल्ड्रेन गार्डनको पनि हाम्रो चाहिँ हस्ताक्षर भए पनि सामान चाहिँ आइरहन्छ, अझै आइरहन्छ।
ए सामानहरू आइरहन्छ।
किनभने हाम्रो वन विभागको त्यो मुढाहरू चाहिँ अलिक टाइम लाग्ने रहेछ क्या।
अहिले के के आएको छ दाइ, एकछिन थोरै जाउँ हामी।
अहिले पिङहरू छ होइन, पिङहरू हेर्नुभयो होला नि, अहिले जाँदा हुन्छ नि, हामी अलिकति यहाँ मिटिङ छ र नि होइन।
पिङहरू छ। हजुर, म गएको छुइनँ त्यहाँ, म यताबाट आएँ, म जान्छु। ए हजुर हजुर, हुन्छ तपाईँहरू।
अनि तपाईँको पिङहरू त्यो आज चाहिँ अलिक राम्रो भयो पिङले गरेर।
हजुर। ए तपाईँहरूको फेरि आज धेरै आउनु भएको छ हाम्रो यहाँ, सबैजना आज श्रमदान गर्नुभयो हो?
यहाँको ढुङ्गाहरू सबै माथि हामीमा त्यहाँ ड्रेनको लागि ढुङ्गा चाहिरहेको थियो यहाँको जति निकालेर यताउता सबै लगेर झारहरू अब त डेली नै भ्याउने नै आउँछ।
ए हजुर। हजुर। ए
अब सरसफाइ पनि गर्नु पऱ्यो,
सरसफाइ गर्नु पर्यो होइन, 8 गते तयारी बनाउनु पर्यो।
बनाउनु पऱ्यो।
आज नै यति धेरै भिड थामी नसक्नु भनेपछि 8 गते पछाडि जानु होइन।
8 बजे त अब मेयर साहबज्यूको पनि उपस्थिति अब सबैको हुन्छ।
हजुर हजुर।
अब बोलाउनु चाहिँ सबैलाई दिएको छौँ हामीले, वडा अध्यक्ष विषय वडा अध्यक्षज्यू अनि उपमेयर साहब अनि मेयर साहब होइन, त्यस्तै छ।
ए विषय वडाको वडा। हजुर।
अनि सबैलाई नै गरेको छौँ। हुन्छ होला, फेरि शनिबारै पर्छ, आज पनि शनिबारै हो, त्यही भएर हुन्छ।
ए शनिबारै पर्ने रहेछ। हुन्छ दाइ। ए thank you.
हस् त, धन्यवाद।
हस्, धन्यवाद दाइ। र हाम्रो दाइले अलिकति थोरै भए पनि जानकारी दिनुभयो। म धेरै अब आज ढिलो शनिबार श्रमदानमा गएर बेलुकाखेरि आउँदाखेरि चाहिँ यहाँ भिड देखेर म पसेँ र यसरी यहाँ हाम्रो काम भइरहेको छ। र यसै गरेर विभिन्न के अरे बाटोहरू भयो होइन, यहाँको बोट बिरुवाहरूलाई गोडमेल गर्ने काम र यसरी सूर्यमुखी फुलहरू पनि फुलिरहेछ, वरिपरि यसरी रोपिरहनु भएको छ। यसै गरेर थुप्रै थुप्रै कामहरू भइरहेछ। यो स्वामीको बोट सम्झने गर्नुभएको छ, यहाँ नामसहित लेखिरहनु भएको छ। र हाम्रो यहाँ दिदीबहिनीहरूले बनाएको यो शान्तिको प्रतीक एक छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। साह्रै मन पराइरहनु भएको छ। पारिबाट हेर्दा पनि यो रक गार्डन चाहिँ साँच्चै रमाइलो छ र केटाकेटीहरू खेल्ने ठाउँको लागि, खेल्नको लागि पनि एउटा सुन्दर ठाउँ बनाउनु भएको छ र निकै सुधारेको छ पहिलाभन्दा पनि। यसो झारेको बिरुवाहरू सबै यसलाई गोडमेल गर्दै हुनुहुँदो रहेछ। र यसै गरेर सबैजना आज काम भइरहेछ।
अनि बिचको र अहिले सम्झिँदा तिनवटा फेज छ नि त। सुरुवात गर्दा एक खालको होइन, यहाँ के होला भन्ने थियो होला, बिचमा अलिक हो अब के होला भन्ने थियो, अब चाहिँ उद्घाटनै हुन आँट्यो। यो तिन चरणलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
उद्घाटन हुन। अब तीन चरणलाई सम्झिँदा अब हामीले सम्झिनु भन्दा पनि धरानको वासीले सम्झिनु पर्यो, उसले बुझ्नु पर्यो होइन। पहिला यो ठाउँ कस्तो थियो, अहिले आएर कस्तो भयो, हामीले नगरे के नहुँदो रहेछ, के हुँदैन रहेछ भन्ने कुरो धराने जनताले बुझिदिन्छ क्या। त्यसको चाहिँ उत्तर जवाबदेही उनीहरूले हो, उसैले छर्लङ्ग भनिदिन्छ कि यस सम्बन्धी, होइन र?
जनताले नै भनिदिनु पर्यो।
जनताले भनिदिनु पर्यो। आखिरी हामीले धरानको लागि चाह्यो भने केसम्म नहुँदो रहेछ त। यो उराठ लाग्दो होइन, ढुङ्गै ढुङ्गा बगरे बगर भएको ठाउँमा आज यसरी हेर्नु त फुल गार्डनै गार्डन जताततै हेरेर कति रमाइलो भइरहेछ होइन। यो कसको लागि त भन्दा हामीले धरान जनताको लागि, नगरको लागि हामीले गरिरहेका छौँ होइन र? भनेदेखि यसरी नै हातेमाले धरानको सम्पूर्ण जनताले गरिदियो, अरू ठाउँमा पनि गरिदिए, पर्यटकहरू आउँथ्यो र धरानमा विकास हुन्थ्यो होला, धरानको अलिक केही हुन्थ्यो होला भन्ने कुरो नगरको लागि गरिदियो, कति खुसी हुन्थ्यो नि त हामी त। तर के गर्ने अब हामीलाई हाम्रो पिर हामीलाई थाहा छ कुरोहरू होइन,
हो, पक्कै
गीत छ नि, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भने जस्तो।
चलेको छ, पिरै पिरमा चलेको छ, त्यस्तै हो।
तपाईँले जुन कुरो भन्नुभयो नि दाइ, बुझिदिनुपर्छ हामीले के गर्यौँ, कसरी यो यत्रो संरचना बनायौँ भनेर बुझ्छन् जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, मान्छेहरूले धरानको मान्छे मात्रै होइन कि नेपालको सम्पूर्ण अहिलेकोले बुझिसकेको छ र पनि बुझ्नेले पनि त्यो अबुझ भएर बसेका छन् क्या होइन। अब यहाँ सबै धेरै जस्तो भन्नु तपाईँको पार्टीले गर्दाखेरि पार्टीको भोलि के भन्ला कि पर्सि के भन्ला कि भने त्यो डर त्रासले गर्दाखेरि मान्छे अघि बढ्नु नसकेको मात्रै हो। अब हामीले त्यो पार्टीलाई नहेरेर हामीले कसरी नगर विकासतिर चाहिँ हामी जागरुक भएर लाग्नुपर्ने त्यो म भन्छु क्या अहिले चाहिँ, अरूभन्दा पनि होइन।
हो, पक्कै पक्कै पनि एकदम।
मेरो चाहिँ त्यति नै छ, धराने जनताहरूको लागि आउनुहोस्, धरानको लागि के गरौँ, पार्टीले हामीले के दिन सकेन, हामीले पनि 36 सालमा त मैले पनि त आन्दोलन गरेँ होइन, के के गरेन, म पनि नेपाली काङ्ग्रेसको मान्छे हो, सक्षम गएर हिँडेको मान्छे, जिलो ध्यान तिरेर do and die भएर हिँडेको मान्छे मै हो।
ओहो हो।
तर अहिले मलाई पार्टीले होइन के भयो त, मैले पनि पार्टी त्यागेर आफू यसरी गर्नै परेको छ, हिँड्नु परेको छ धरानको लागि भनेर। अरूले पनि यसरी नै बुझिदिएर आएर गरिदिनु भने म त खुसी लाग्थ्यो साँच्चै भनेर।
भनेपछि पार्टीमा हिँड्दा भन्दा चाहिँ यसरी हिँड्दा चाहिँ विकास धरानको हुने रहेछ होइन?
स्वतन्त्र भएर हिँड्नु नै खुसी रहेछ क्या मलाई, त्यसैमा खुसी लाग्यो साँच्चै भन्नु भने, हिँड्नु नै एकदम आनन्द, अरूभन्दा पनि म यतिमा चाहिँ धेरै खुसी छु।
स्वतन्त्र भएर हिँड्दा।
हाम्रो साथीभाइहरू सचेत धरानको साथीहरू मरिमेटेको छ, बहिनीहरू मरिमेटेको छ, कसको लागि त भन्दाखेरि धरानी जनताको लागि, नगरको विकासको लागि हो होइन। सबै यसरी नै आइदिनुहोस्, गरिदिनुहोस्, बुझिदिनुहोस् होइन। जस्तो एउटा टोल बने घर बनिन्छ, पहिला चाहिँ घर बनाउनु पर्यो, घर सपार्नु पर्यो, त्यसपछि टोल गर्नुपर्छ, अनि वडा समिन्छ, त्यसपछि नगर समिन्छ, त्यसपछि बिहान सहर बनिने हो नि त। त्यसरी बन्दै बन्दै बनाउने मिलेर जाउँ भन्ने मेरो चाहिँ त्यसै एउटा आवाज छ। त्यो भइदियो, सबैजना गरिदिनुहोस्, आइदिनुहोस् भन्ने मेरो चाहिँ एकदम विनम्र अनुरोध। 10 औँला जोडेर हजुर सबैलाई नमस्कार भन्दै म बिदा माग्छु।
हस्, धन्यवाद दाजु। र दर्शकवृन्द, अहिले चाहिँ
हाम्रो यो शान्तिको प्रतीक उसमा चाहिँ यसरी यहाँ सबै शिलामा नाम लेख्नु भएको छ।
कुमारी भएछ अनि माया बनाएछ क्या।
ल यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूको मात्रै नाम हो।
यहाँ चाहिँ हाम्रो मात्रै हो, हामीले गरेको।
ओहो, ए हजुर हजुर
अनि यो शिलालेख पनि हामीले नै कलेक्सन गरेर राखेको हो।
सबैको नाम
हजुर, ओहो, नाम हेर्दै हुनुहुन्छ।
शहीद तपाईँहरू होइन,
ल
हजुर,
तपाईँहरूको नाम यहाँ शिलामा लेखिएको छ।
कतिजना हुनुहुन्छ रहेछ यहाँ?
यहाँनिर हामीले 48 जनाले, 48जना।
ओहो, यत्रो दिदीबहिनीहरू है।
यो चाहिँ निरन्तर रेगुलर आइराख्ने, रेगुलर खट्ने,
हो।
हजुर,
अनि रेगुलर सबै हाम्रो श्रम दिएर, श्रम दिएपछि पनि हामीले यो बोर्ड टाँस्नु लागि चाहिँ हामीले आफै आफूबाट पैसा उठाएर चाहिँ यो राखेको शिलालेख।
ए आहा, ल गजबको यहाँ शिलामा नाम लेखिएको छ
हजुर
सबैको नाम लेखिएको छ।
सबै।
ल ओहो, कति कति दिनुभयो भनेर पनि सबै रहेछ होइन?
हजुर हजुर, सबै रकम पनि चाहिँ हेर्नै पर्छ।
रकम सहित रहेछ।
रहेछ है।
ल छर्लङ्गै स्पष्ट।
भनेपछि कतिले कति दियो, कसले होइन?
धेरै धेरै दिनेको चाहिँ हो,
ए
धेरै दिनेको चाहिँ
धेरै धेरै
20,555।
थोरै दिने चाहिँ
थोरै दिने मतलब त्यो सबैको
हामीले यहाँनिर बनाउने भनेर हामीले त्यो गरेर दिएको चाहिँ होइन कि, अब जस्ट हामीले यहाँनिर हाम्रो हात बनाउने भनेर हामी खास त्यो कलेक्सनको लागि पैसा अपुग भएको कारणले दिएको हो।
हजुर, ओहो,
शिलालेख भनेर पार्सल, त्यो शिलालेख भनेर हामीलाई पोइन्टेड गरेर बोलेर गर्नुभएको भए त अलिकति हुन्थ्यो कि होला।
हामी बाबाले पनि होइन, पछि चाहिँ थाहा भयो कि अनि हामी त सहयोग
हजुर, ए
पछि मात्रै
मात्र भनेर थोरै दिउँ,
हजुर,
आफ्नो इच्छा अनुसार दिनुभयो होइन?
लास्टमा दिउँ, लास्टमा त फेरि यो शिलालेख रहेछ, त्यो अब थाहा भएको हामी पनि बढी थप्ने चाहिँ थियौँ भनेर
तर हाम्रो चाहिँ यस्तो शिलालेख यहाँ भयो, यहाँको लागि यति भयो, अर्कोको लागि पनि हामीले दिएको छौँ होइन।
ओहो, हजुर हजुर।
र अर्को चाहिँ समग्र यो सचेत धरानको मेम्बरहरूबाट चाहिँ फेरि अर्को पनि शिलालेख बनिन्छ क्या तल।
पातर्सो गरेर उठाउनु आजबाट सुरु भयो होइन?
हजुर, त्यो चाहिँ 500-500 गरेर हामी त्यसमा चाहिँ अलमोस्ट 95 चाहिँ हामीले दिइसक्यौँ होइन। अनि अब यता चाहिँ फेरि अर्को यो लेडिजहरूले बनाएको नि यो पनि, अनि
ए हो,
ए यो दुईटा।
लेडिजको लगानीमा भएको कारणले यो र यो दुइटा चाहिँ लगानी गरेको हुनाले
ओहो
ए
दुइटामा चाहिँ अब स्पेसल हुन्छ लेडिजहरू।
ओहो,
त्यही हो। हजुर, अब यताको हजुर फेरि उठाउँदैछौँ हामी।
अझै बाँकी छ लेख्न।
ओहो।
भनेपछि कस्तो लागिरहेछ त तपाईँहरूलाई? अब यति राम्रो तपाईँहरूको सहयोगमा निर्माण भएको छ, फेरि यति मजाले शिलामा नाम छलक्कै लेखिदिनु भएको छ क्या, यो देख्दाखेरि कस्तो लाग्छ कि आफूलाई
हामीलाई त हामी एकदम ह्याप्पी छौँ, खुसी छौँ, किनभने हामीले हाम्रो ठाउँको लागि चाहिँ होइन यति गर्दाखेरि चाहिँ एकदम धेरै खुसी हुन्छ।
है?
यो भनेको त हाम्रो भावी पुस्ताहरूले देख्ने हो नि त। हामीले जे भोगौँ हामी भोगिसक्यौँ होइन, अब आउने पिँढीहरूले अब बच्चाहरू हुन्छ, उनीहरू ठुलो हुन्छ होइन, उनीहरूले पनि देखोस्, उनीहरूले पनि धरानको लागि के गर्छ, के हामीले गर्नुपर्छ, हाम्रो कन्ट्रिब्युसन पनि हुनुपर्छ भनेर उनीहरूले पनि सिकोस् होइन। धरानलाई चाहिँ भव्य सभ्य एकदम राम्रो बनाओस् भनेर चाहिँ हाम्रो यो चाहना तिनीहरू त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यति गऱ्यौँ।
पक्कै पनि एकदमै। सो एकदमै हजुरलाई धन्यवाद, खुसी लाग्यो। र
र हाम्रो यहाँ मुना नाना नि यता आउनु पर्यो एकछिन थोरै
हाम्रो मुनासिस आउनु हुँदैछ। अब हाम्रो मुनासिससँग पनि के एक दुई शब्द चाहिँ
जाओस् आज।
नमस्कार, दुवैजना सिसहरू सिसमा।
हाम्रो मुना र एकदमै अब यो शिलामा पनि तपाईँहरूको नाम लेखिसकेको छ है, एकदम गजबले कति सहयोग गरिदिएको छ छर्लङ्गै फेरि है, अलिकति पनि
हजुर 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 हजुर। फेरि अब यो हामीले उठाएको छौँ नि, यसको लागि पनि हाम्रो त्यस्तै 43-44 हजार भइरहेको छ।
पक्कै
अब त्यसको पनि हामी सानो यहाँ एउटा प्लेटमा लेख्दैछौँ थप गरेर।
फेरि लेख्नुहुँदैछ। र एकदमै यो शान्तिको प्रतिमा यो हातको ट्याचु चाहिँ पहिला चाहिँ तल थियो, अहिले चाहिँ उठाएर माथि लेखेको छ, कस्तो गजबको देखेको छ है। र
राम्रो देखेको छ है।
राम्रो देखिरहेछ।
टक्कसँगले फेरि यता टक्कै होइन, तल चाहिँ शिलामा नाम पनि टक्क सही गियरको लेखिदिनु भएको छ र त्यहाँबाट टक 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 माथि चढ्ने त सिँढी पनि बनाइदिनु भएको छ क्या, गजबको अहिले चाहिँ बन्यो।
हजुर हजुर राम्रो।
कस्तो लागिरहेको छ त पहिला र अहिलेमा तपाईँलाई?
अब यस्तो पहिला पनि अब ठिकै भन्नुपर्छ, तर त्योभन्दा चाहिँ अझै है अझ राम्रो देखेको छ यो।
पहिला चाहिँ अलिकति तपाईँहरूलाई पनि अलिक कता कता चित्त नबुझेको जस्तो भइरहेको थियो,
अलिक होचो भयो, अलिअलि हजुर त्यस्तै भएको थियो, तर अहिले चाहिँ एकदमै राम्रो देखेको छ सबैले।
अहिले चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ है?
अब पहिला अलिक कमेन्टहरू पनि आउँथ्यो नि त होइन, अलिक
हो
हजुर हजुर।
होचो भयो भनेर, तर अहिले चाहिँ ठिकै छ। सबैले अब धेरै जसोले चाहिँ राम्रो देखेको छ भनेको छ, मलाई पनि ठिकै लागेको छ, राम्रै लागेको छ।
पक्कै। पहिला चाहिँ अब अलिकति तल पर्ने होइन, अलिकति यति राम्रो त बनायो, अलिक हाइट भइदिएको भए राम्रो हुन्थ्यो भन्ने थियो, र त्यसको वरिपरि पनि अलिकति राम्रो थिएन नि त होइन, अलिकति झिकझ्याक है।
हजुर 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 हजुर
भनेपछि अहिले चाहिँ यति राम्रो भएको छ भनेपछि आफूलाई आनन्द होइन एकदम महसुस भएको होला होइन?
हजुर हजुर हजुर।
र त्यसै गरी अब अरू के के काम बाँकी छ त भनिदिनुहोस् न यहाँको चाहिँ।
यहाँको त अब लगभग सिद्धियो।
हजुर हजुर।
अब हल्का यो भयो भने पछि पुग्यो भने चाहिँ यसमा त्यस्तै यहाँको जस्तै हजुर त्यस्तो चाहिँ लाउने।
ए इन्टरलक, ओ भनेपछि यसको वरिपरि पनि
ए झन् राम्रो बन्यो भयो झन्।
हजुर हजुर हजुर,
इन्टरलक लाइन्छ।
हो
ओहो गजबको।
त्यो चाहिँ अलिक अलिक पछि लाइन्छ होला त्यो चाहिँ होइन। अहिले चाहिँ हामीले अब यसको बनाएको गरेको छौँ। अब त्यही हो।
भनेपछि यो ट्याचु र यो सचेत धरानी समूहद्वारा यो निर्माण हुँदै रक गार्डन त भइहाल्यो, यो नाम लेखिएको छ नि ठुलो बोर्डमा, यो चाहिँ तपाईँहरूकै यो
हजुर हजुर, एसटिएस रक गार्डन सचेत धरानी समूह।
STS rock गार्डन
र त्यसै गरी यो चाहिँ तपाईँहरूकै समूह दिदीबहिनीको समूहमा चाहिँ हो पक्कै पनि है गजबको भएको छ र खुसीको कुरा हो।
हजुर हजुर हजुर, हामी लेडिसबाट मात्रै यो चाहिँ। हजुर हजुर
अब तपाईँहरूले यति धेरै सहयोग, तपाईँहरू आफै नै श्रम पनि गर्ने, लगानी पनि गर्ने होइन?
हजुर हजुर हजुर, लगानी पनि श्रम पनि अझै अब हाम्रो यहाँ सबै सचेत धरानी समूहको भनेर अब यत्रो बनाएको छौँ हामीले होइन। त्यसको लागि चाहिँ त्यहाँ अब एउटा शिलालेख पनि गर्दैछौँ 500 उठाएर।
ओ है, भनेपछि 500 उठाएर र त्यसमा चाहिँ नाम
हजुर हजुर त्यो चाहिँ हाम्रो पछि पिँढी पुस्ताले पनि देखोस्, उहाँ हाम्रो अब बोजू मम्मी कसैले बनाएको रहेछ यहाँ भनेर होस् भनेर चाहिँ हाम्रो एउटा चिनाउने त्यहाँ पनि बन्दैछ एउटा शिलालेखमा।
भनेपछि त्यो चाहिँ कहाँ राखिन्छ होला?
अब किनभने यहाँ हामीले त्यो चाहिँ यता माथि कतातिर होला, त्यो चाहिँ मलाई ठ्याक्क यहीँ भनेर चाहिँ थाहा छैन अहिले।
ए ए भनेपछि तपाईँहरू यो सचेत धरानी समूहका टिम मेम्बरहरू जति हुनुहुन्छ त्यहाँ सबैजनाको लेखिन्छ या श्रम गर्न आउनुहुने?
दाइहरूले भर्खर यस्तो अब त्यसमा त हामी अब टोटल्ली त हामी 300 जना छौँ है। तर अब 300 जनामा मेम्बर्स मात्रै बनिएको, त्यसमा हाम्रो एउटा परोपरागी भन्ने कोष भन्ने छ होइन।
ओहो हो
त्यसमा पनि अब उहाँहरूले दिनुभएको छैन, दिनेहरूको चाहिँ सबैकै हुन्छ।
ए
त्यस्तै हाम्रो 70-80 जना चाहिँ होला।
ए 70-80 जनाको चाहिँ त्यहाँ नाम लेखिन्छ शिलामा।
हजुर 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 अब मेम्बर त हुनुहुन्छ, अब त्यो मात्रै बनेर पनि के गर्ने है।
हो, बनेर मात्रै भएन, साथ दिने सहयोग गर्ने होइन, त्यो नभए चाहिँ अलिकति अब त्यो मेम्बर मात्रै भएर पनि भएन होइन भन्ने।
अब यहाँ उहाँहरू अब हजुर साथी हजुर छैन। हजुर भएन। हजुर हजुर हजुर
र जतिजना हुनुहुन्छ अहिले चाहिँ अब यहाँ साथ सहयोग गर्ने र यहाँ श्रम गर्ने उहाँहरू सबैको नाम लेखिन्छ।
हजुर। अब फेरि उहाँलाई लाग्छ होला होइन, हामीले अब आर्थिकमा सहयोग गरेनौँ र नराखेको भन्ने जस्तो लाग्छ र त्यो चाहिँ नसोचिदिनु होला उहाँहरू। अब किनभने उहाँहरूले आएर श्रम गरेर यहाँ जस इन हुनु पनि त सक्नुहुन्थ्यो होइन, तर उहाँहरू अब केही छैन नि त मेम्बर्स बनेर।
ओ पक्कै पक्कै। भनेपछि तपाईँहरू 300 जनाभन्दा बढी हुनुहुँदो रहेछ। भनेपछि 300 जनामा के 100 जना मात्रै हो त तपाईँहरू श्रम गर्ने र यहाँ सहयोग गर्ने चाहिँ?
हजुर हजुर, त्यस्तै त्यस्तै हो।
भनेपछि यो संस्थामा चाहिँ अलिकति हामी मेम्बर चाहिँ धेरै हुन्छौँ, तर काम गर्ने चाहिँ कमै हो भनेपछि
हजुर हजुर, कमै। हजुर हजुर, 100 जना पनि छैन होला हौ, त्यस्तै 80-90 होला।
है।
रेगुलर
हजुर हजुर, त्यस्तै होला।
हो पक्कै हामीले यो जब निर्माण भयो रक गार्डन त्यहाँदेखि पनि हामीले पनि रिपोर्टिङ गरिरहेछौँ।
हजुर हजुर हजुर
गर्दै गर्दाखेरि हामीले पनि 100 जना देखेको छैन लगभग।
हजुर, देखिराख्नु भएको छ नि। हजुर, अब किनभने श्रम गर्ने त त्यही 50-60 जना होला, त्यसमा अब 20, 30, 25 जना चाहिँ हामीलाई बाहिरैदेखि भए पनि आर्थिकमा पनि सहयोग गरिराख्नु भएको छ उहाँहरूले चाहिँ।
ओ
अब किनकि हामीलाई त अब आर्थिक सहयोग पनि चाहिएकै हुन्छ है।
विशेष त होइन।
हजुर, अब श्रमले नसके पनि आर्थिकले सहयोग गरेको पनि ठुलै हो नि त।
हो पक्कै हो भनेपछि जस आर्थिकले पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
र अब कतिको नामले लेखिन्छ शिलामा होइन, कतिको लेखिँदैन।
हजुर
नलेखिनेहरूले चाहिँ अब होइन माइन्ड गर्नु भएन होइन, उहाँहरूले चाहिँ पक्कै बुझ्नुहुन्छ
हजुर, माइन्ड गर्नु। हजुर हजुर, बुझ्नुहुन्छ उहाँहरूले, आफै पनि बुझ्नुहुन्छ होइन।
हो। फेरि भोलिको दिनमा मेरो नाम किन लेखिएन भनेर त फेरि तपाईँहरूलाई होइन
त्यस्तो त हुँदैन होला, उहाँहरूलाई पनि थाहा, अब त्यो त आफूलाई थाहा छ नि त होइन, थाहा हुन्छ नि त।
भनेपछि के यसमा पनि तपाईँहरूको के सल्लाह सुझाव त होला नि त होइन?
त्यसको लागि अब दाइहरूले न्युज आउट गर्नुहुन्छ, त्यो चाहिँ अब हाम्रो मन्थली त्यो परोपकारी कोष भन्ने छ त्यसमा होइन, सय सय छ नि त उठाएको हो, त्यो उहाँहरूले अब दिइराख्नुहुन्छ भने त उहाँहरूको हुन्छ।
ओ पक्कै पनि।
तर अब त्यो पनि उहाँहरूले दिनुहुन्न होइन, र अब यहाँ श्रम पनि गर्नुहुन्न भने चाहिँ अब के भन्ने है, त्यसमा चाहिँ सरी होइन, अब के भन्ने म।
रिसाउने कुरा त हुँदै भएन नि होइन, मेम्बर भएर मात्रै भएन नि त होइन।
हजुर हजुर
र त्यसै गरी अब यो रक गार्डन चाहिँ अब असार 8 गते चाहिँ नगरलाई हस्तान्तरण गरिँदैछ र त्यही दिन ओपनिङ हुँदैछ।
हजुर हजुर हजुर।
भनेपछि यसको चाहिँ कसरी तयारी तपाईँहरूले गरिरहनु भएको छ र कस्तो लागिरहेको छ हजुरलाई?
त्यसको तयारी त हामी एकदमै अहिले होइन लागि परिराखेको छौँ र एकदमै खुसी पनि लागेको छ। हामीले अब एउटा मेयर साहबले हामीलाई एउटा अब यो एउटा गार्डन निर्माण गर्नको लागि हामीलाई सुम्पिदिनु भयो होइन, यो कामको लागि एकदमै धेरै अब खुसी छौँ। अब हस्तान्तरण पनि हामी गर्दैछौँ अनि त्यही हो।
त्यसपछि चाहिँ यहाँ टिकट सिस्टम हुन्छ।
टिकट सिस्टम। अनि अब यहाँ जति पनि अब सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ होइन, देश विदेशबाट उहाँहरूलाई एकदमै मेरो व्यक्तिगत तर्फ र उहाँहरूलाई चाहिँ हाम्रो समूहकैबाट, सचेत धरानी समूहबाट होइन धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छौँ है।
एकदमै। र त्यसै गरी अब रक गार्डन पहिला चाहिँ अलिकति निर्माण हुँदै गर्दाखेरि चाहिँ अलिकति कता कता धेरै लगानीमा निर्माण भएको गार्डन भने जस्तो भएन भन्ने कुरा आउँथ्यो, अहिले चाहिँ नम्बर 1 भयो के रक गार्डन होइन?
हजुर हजुर हजुर, राम्रो भयो।
भनेपछि ढिलो हुन्छ, ढिलो आयो कडा आयो भनेको यही हो
अब ढिलो आउँछ, राम्रो। हजुर,
कडा आयो।
है।
त्यस्तै हो, किनकि अब सुरुवातमा त त्यही हो नि होइन, केही हुँदैन।
अहिले चाहिँ ओ पक्कै पनि हो एकदम एकदम
यो कस्तो थियो पहिला झोडी ढुङ्गै ढुङ्गा होइन, यहाँ कस्तो मैलाहरू पुरा, यो त केही पनि थिएन नि त। अहिले त यो कस्तो राम्रो भइरहेको छ होइन। यहाँ देखिराख्नु भएको छ तपाईँहरूले पनि, यहाँ कति घुम्नेहरू आइराख्नु भएको छ है।
हो एकदम एकदम
हजुर, अब अझै पछि त झन् धेरै राम्रो हुन्छ, अझै अब अलिक दिन पछाडि अझै राम्रो हुन्छ।
अझै बन्दैछ होइन। हो
यो यिनीहरू बढ्छ सबै बिरुवाहरू फुलहरू राम्रो ढकमक्क हुन्छ होइन, राम्रो हुन्छ।
भनेपछि आफूलाई कस्तो लागिरहेछ त रक गार्डन चाहिँ पक्कै नम्बर 1 बन्छ भन्ने आफूलाई लागेको छ?
हजुर, एकदमै। यो यदि हाम्रो नगरले दिइसकेपछि उहाँहरूले चाहिँ संरक्षण यसको लागि राम्रो गरिदिनु भयो भने पक्कै पनि राम्रो हुन्छ र आशा छ उहाँहरूले नगरले गर्नु पनि पर्छ भन्ने। हजुर, हजुर हजुर,
जसरी अहिले तपाईँहरूले गरिरहनु भएको छ, यसलाई होइन स्याहारिरहनु भएको छ, पक्कै पनि नगरलाई हस्तान्तरण गरिसकेपछि नगरले पनि पक्कै गर्नुहुन्छ भन्ने तपाईँलाई आशा छ।
हजुर, आशा छ। हजुर हजुर, अब कुनै कुनै ठाउँहरू जस्तै अब यो तारा सुब्बाले बनाउनु भएको पार्क अब कता कता छ, त्यो त
अझै तपाईँहरूले भन्दा राम्रो गरिदिनुहुन्छ भन्ने आशा होइन?
सप्तरङ्गी।
अब बिचल्ली भइरहेको छ नि, त्यस्तो चाहिँ नहोस्।
हो एकदम। भनेपछि त्यस्तो चाहिँ नहोस् र हुँदैन भन्ने पनि आफूलाई लागेको छ।
त्यस्तो खालको चाहिँ नहोस्। हजुर हजुर
जस अब यति मिहिनेतमा निर्माण गरेको र त्यो पक्कै पनि अरू पार्कहरू पनि अब धेरै निर्माणमै अब होइन यो गरिएको छ, पार्कहरू निर्माण गरिएको छ धेरै लगानीमा, र कोही कोही पार्कहरू चाहिँ अलिकति बिचल्ली भइरहेछ क्या होइन, त्यहाँको सामानहरू पनि पुरा टुटेर फुटेर भइरहेछ भनेदेखि यो चाहिँ पक्कै पनि हुँदैन भन्ने तपाईँहरूलाई लागेको छ।
हजुर, हामीले एकदम हजुर हजुर हजुर, चाहिँ त्यस्तो गर्नु भएन।
र नगरलाई हस्तान्तरण गरे तापनि तपाईँहरूले रक गार्डनमा चाहिँ तपाईँहरूको काम चाहिँ भइ नै राख्नेछ।
अब भइरहेको छ, हामी समितिमा हुन्छ।
र त्यसै गरी सम्पूर्णलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब सम्पूर्णलाई म जाँदा जाँदै के भन्न चाहन्छु भने यो अब हाम्रो असार 8 गते हस्तान्तरण हुँदैछ, त्यसमा जति पनि हाम्रो धरानवासी हुनुहुन्छ होइन, दाजुभाइ दिदी आफ्नो आफन्त सबैजना आइदिनु होला। अनि अब जति यहाँ हाम्रो श्रमदेखि लिएर आर्थिकमा सहयोग गर्नुहुने हाम्रो सहयोगी दाताहरूलाई एकदमै धेरै धेरै धन्यवाद, किनभने हामीले एउटा धरानमा चाहिँ यस्तो पर्यटकीय क्षेत्र बनाएको छौँ, यस्तो हामीले धरानको लागि विकास गरेको छौँ है। त्यही भएर अनि सबैजना यहाँ अब असार 8 देखि चाहिँ हजुरहरू सबैजना घुम्न पनि आइदिनु होला भन्दै अब त्यति भन्न चाहन्छु है।
हस्, हुन्छ, thank you. हस्।
हस्, हुन्छ, धन्यवाद।
आज चाहिँ हाम्रो यो पार्कमा धेरै नै भिड घुइँचो छ, किनभने हाम्रो ओपनिङ त भएको छैन, तर पनि आज चाहिँ पसिहाल्नु भयो अरे भनेर त्यही भएर खुला गरिदिनु भएको छ। यति धेरै सुन्दर बनेको छ है। ल, यसरी विभिन्न पार्कहरू बनेको छ, प्लानहरू छ, बाँस ब्याम्बोहरू यसरी सौजन्य गर्नुभएको मायाको चिनो भनेर यसरी सबैले दाताहरूले दिनु भइरहेछ। ल,
लाङलुङ भनिदिने हो होइन।
वाउ, यहाँदेखि पस्ने बित्तिकै कस्तो राम्रो छ। ल, यताभित्र पसेपछि सट्ट र यहाँ दुबोहरू छ र यसरी यति धेरै राम्रो बनिरहेछ। र यहाँ चाहिँ हाम्रो माछाहरू छ, यति धेरै माछाहरू हुर्किरहेछ नै। ल, वाउ, माछा, झर्ना, पोखरी, रोज टनेल। र यहाँबाट म भित्र पसेँ। यहाँदेखि भित्र गइसकेपछि हाम्रो यहाँ बुढा सुब्बा मन्दिर। ओहो, बुढा सुब्बा मन्दिरभित्र त यसरी मन्दिर छ र यहाँ आएर पैसा पनि चढाउनु थालिसक्नु भएछ। वाउ, बुढा सुब्बा मन्दिर, हामी बुढा सुब्बा जानु परेन, यहीँ आएर पनि दर्शन गर्न सक्छौँ। दाइ, तपाईँहरूको मन्दिरमा त भेटी पनि चढाउनु भएछ।
ए भेटी पनि छ।
यो चाहिँ कलेक्सन गरेर होइन दान पेटी राख्नुपर्ने बेला भएछ यहाँ पनि है।
ए भइरहेको अलिक धेरै धेरै भयो,
ओहो, हजुर, धेरै धेरै होस् होइन। ओहो, मनोकामना पुरा हुन्छ नि, किनभने हामीले मनबाटै भित्री मनदेखि नै सोचायो भने होइन जे पनि इच्छा पुरा हुन्छ होइन।
मनोकामना पनि पुरा हुन्छ नि त। हुन्छ
हामी माथि जानुपर्ने यहीँ पनि हुनुहुन्छ र तपाईँहरूले यो कामहरू अहिले गरिरहनु भएको छ होइन। तपाईँ पहिलादेखि नै आएर यहाँ हेरचाह गरिरहनु भएको छ होइन, देखिरहनु भएको, काम पनि गरिरहनु भएको छ।
हजुर हजुर।
पछिल्लो अवस्था के छ हाम्रो यो रक गार्डनको?
अब यो चाहिँ हाम्रो अन्तिम होइन, अब 8 गते असार 8 गते हस्तान्तरण गर्ने नगरलाई भनेर अनि अलिक चटारो पनि छ कामहरूको।
ओहो,
अब त्यसपछि पनि हामी यो बनिँदैछ, बनाउँदैछौँ। त्यसपछि पनि हामी लागिरहेको छौँ। यतातिरको बाटोहरू छ, यो सानो सानो हटहरूमा हामीले इन्टरलक लाउनु पर्ने छ। अब कम्प्लिटली अब यताको अलिकति बाटो बाँकी छ, त्यति नै हो।
अब चिल्ड्रेन पार्कमा पनि हामीले प्रायः जस्तो सामान सबै राखिराखेको छौँ।
प्रायः जसो सबै कामहरू सकिएको छन्, तर अधुरो कामहरू पनि यो हाम्रो तपाईँहरूले हस्तान्तरण पछि पनि काम गरिरहनुहुन्छ।
सकेको हामी सुचारू रूपले गरिरहन्छौँ।
हो
हामीले समूहको लागि लागिरहेको छौँ, लाग्छौँ नै, लाग्नुपर्छ आफ्नो ठाउँको लागि, आफ्नो ठाउँको लागि हो।
हजुर, आफ्नो ठाउँको लागि होइन। हो, तपाईँ त धरानवासी नै हुनुहुन्छ पहिलादेखि नै होइन?
हजुर, म धरानमै जन्मेको
ओहो, धरानमै जन्मिनु भएको।
अनि धरान 12मा जन्मेको, चतरा लाइनमा।
ए, चतरा लाइन।
हजुर, धरानै भएर अब धरानमै जन्मिएर धरानकै लागि गरिन्छ होइन, पऱ्यो।
र अहिले गरिन्छ, गर्नु पनि पर्यो होइन। योभन्दा अगाडि त यस्तो कामहरू भएको थिएन, अहिले यस्तो काम सुरु भएको छ होइन।
हजुर हजुर,
हामीले गर्नुपर्छ।
गर्नुपर्छ, किनभने धरानलाई चिनाउनु पऱ्यो संसारभरि नै।
हजुर, संसारभर चिनाउनु पर्यो।
एउटा धराने भएर धरानलाई चिनाउने सानो प्रयत्न हो हाम्रो, धरान भएर।
हो, हुन्छ दाइ, थोरै भए पनि जानकारी दिनुभयो।
हुन्छ
अब यो बन्द पनि गर्ने बेला भयो होला होइन।
हजुर हजुर, ओ आज पनि बिहान 6 बजीदेखि।
अनि त्यही त नि। ल हजुर, ए 6 बजीदेखि आउनुहुन्छ तपाईँ? ओ राम्रो दाइ, बिहानदेखि। हुन्छ दाइ, नमस्ते। ल फर्किनु भयो। यहाँ रोज टर्ने रोजहरू फुलिरहेछन् र ओ साँच्चै एकदम सुन्दर पार्क छ र माथि लेखिएको छ धरान लेखिएको छ। र यहाँ टहराहरू पनि एकदमै भनौँ न पानी पर्दा घाम हामीले छेक्नका लागि पनि बनाएको यो टहराहरू छ। ल यसै गरेर हाम्रो यतापट्टि चिल्ड्रेन पार्क छ, धरान समाज युके उहाँहरूले बनाइदिनु भएको यो चिल्ड्रेन पार्क उहाँहरूको समूहले। र हाम्रो यहाँको सामानहरू पनि लगभग आइसकेको छ र केही सामानहरू अझै पनि आउन बाँकी छ भनेर हाम्रो दाइले हर्कर दाइले भनिसक्नु भएको छ। यहाँ चाहिँ केटाकेटीहरू खेल्नलाई एकदम उचित ठाउँ हो। उहाँ चाहिँ कोसीको बाउला लिएर राखेर राखिएको छ र स्वयं म अहिले पनि यसरी खाली खुट्टा हिँडिरहेको छु। र यता केटाकेटीलाई खेल्ने ठाउँ एकदम रमणीय छ र केटाकेटीहरू नानीहरू लाई भुलिने ठाउँ र हाम्रो उहाँहरूको अभिभावकहरू आएर यसो गफसफ गर्ने पार्क चाहिँ एकदमै सुन्दर पार्क बनाइरहनु भएको छ। हो ल, सचेत धराने समूहले बनाएको रक गार्डन पक्कै पनि धेरै नै सुन्दर छ। यसरी यहाँ पिङहरू छ, माथि चिप्लेटी छ केटाकेटीहरूलाई खेल्ने र नजिकै यो खोला छ। यो खोलाले यो गार्डनलाई केही क्षति पुर्याउँछ भनेर पूर्व अगाडि नै यो के अरे उहाँहरूले ग्याबिन वाल लाउनु भएको छ। यो ग्याबिन वाल पनि मेयर साहबहरू लगायतको टिम आएर ग्याबिन वाल लाउनु भएको छ र पारिपट्टि हाम्रो मुना नर्सरीलाई जोगाउनको लागि पनि लाउनु भएको छ। र सचेत धराने समूहको यो चिल्ड्रेन पार्कलाई जोगाउनको लागि पनि लाउनु भएको छ र यहाँसम्म लागेको छ। यो पक्कै पनि तलसम्म पछिसम्म लाग्नेछ अनि हामी आशा राखौँ र काम चाहिँ निकै भइरहेछ है। ल हो, ल सचेत धरानीको रक गार्डन उहाँ चाहिँ भिड थियो र अहिले सबै यो बन्द गर्ने बेला भइसक्यो र यसरी हो। यो र यसै गरेर यो सबै पुलको सामानहरू सबै रेडी भइसकेको रहेछ। र यसरी यहाँ पुलहरू बनाउनको लागि यो सचेत धराने समूहको रक गार्डन र रोज गार्डन जोड्नको लागि यो पुल तयारी अवस्थामा छ। यो छिट्टै बनिसक्छ भन्ने आशा राखौँ र हामी कस्तो बन्छ भनेर सबैलाई कौतूहलता लाग्यो होला। यो बनिसकेपछि म भिडियो मार्फत हजुरलाई देखाउने छु। यसै गरेर हाम्रो रोज गार्डनतर्फ म हजुरलाई लान्छु। र यहाँ रोजहरू विभिन्न कलरका रोजहरू छन्। यतापट्टि हाम्रो झाँक्रे दह र यसै गरेर सट्टा कलर कलरको रोजहरू। ल।